खासमा यो भूमि सम्बन्धी ऐनमा 76 सालमा संशोधन गरियो र त्यो संशोधनले यो हदबन्दी छुटका जग्गाहरू सट्टापट्टा गर्ने, स्थानान्तरण गर्ने र चाहिँ बिक्री वितरण पनि गर्न सकिने प्रावधान राखेको छ त्यसले, केही त्यसको पूर्व शर्तहरूसहित। अनि यो हदबन्दी छुटको जग्गालाई अनि यो चाहिँ उसमा पनि यो घर जग्गा व्यवसायमा पनि हदबन्दी छुट पाउने भन्ने गरेको छ। त्यो बमोजिम चाहिँ नियमावली बन्यो, नियमावली बमोजिम यो हदबन्दी छुट दिने सम्बन्धी आदेश पनि बन्यो र चाहिँ त्यो अन्तर्गत रहेर 78 सालको वैशाखको 13 गते तत्कालीन चाहिँ मन्त्री परिषदले निर्णय गर्यो कि गिरिबन्धु टी स्टेटलाई चाहिँ हदबन्दी छुटको जग्गा सट्टापट्टा र स्थानान्तरण गर्न दिने, त्यतिखेरको प्रदेश 1, अहिले चाहिँ कोशी प्रदेशको अरू कुनै ठाउँमा गर्न दिने भन्ने निर्णय गरेका थियो। अनि चाहिँ त्यो कानुन र त्यो निर्णय दुइटै बदर भागी छ, बदर हुनुपर्छ भनेर मुद्दा गरिएको थियो। मैले मात्रै गरे होइन, म लगायत अर्को दुईजना पनि रिट निवेदकहरू हुनुहुन्छ, अलग अलग तीनवटा निवेदन थिए। त्यसमा चाहिँ आज संवैधानिक इजलासले फैसला गरेको छ र रिट जारी हुने गरी फैसला गरेको छ। अब हदबन्दी छुटको जग्गा, अब हदबन्दी छुट किन दिएको भने जुन कामको लागि छुट लिएको हो त्यो प्रयोजनमा रहेसम्मको लागि चाहिँ हदबन्दी छुट पाउने हो, नत्र सम्पत्ति यो चाहिँ जग्गा मैले थुपार्छु भनेर त्यो चाहिँ भूमि सुधार जुन एउटा क्रान्तिकारी कदम भनिएको छ, राजा महेन्द्रकै पालामा 2021 सालमा भएको भूमि सुधार, जसले चाहिँ यो चाहिँ जग्गाको हदबन्दी तोकियो, अब मैले पनि आफ्नो हक पाउने भए होइन लगायतका कुराहरू जुन त्यो कानुनले गरेको थियो। सुरुमा 25 बिघाको थियो सिलिङ, 25 प्लस 3 बिघा गरेर 28 बिघासम्मको, तर पछि फेरि 58 सालमा पनि संशोधन भयो, त्यसलाई अझै घटाएर 10 प्लस 1 बिघा गराइयो तराईको हकमा। त्यस गरेर पहाड र काठमाडौँको अलग अलग छ। त्यो भनेको के हो भने त्यो चाहिँ निश्चित हदसम्म चाहिँ व्यक्तिले आफ्नो निजीकरण गर्न पाउँछ, त्यो हदभन्दा बढीको चाहिँ कुनै एउटा निश्चित उद्देश्यको लागि भोगचलनसम्म गर्न पाउँछ, स्वामित्व लिएर त्यसको कारोबार गर्न पाउँदैन, जग्गाको कारोबार गर्न पाइँदैन। त्यो जग्गामा केही अरू उत्पादन गर्ने कुरा गर्न पाइयो होइन, भोगचलन गर्न पाइयो, तर जग्गालाई नै फेरि चाहिँ त्यसको टुक्राएर स्वामित्व टुक्राएर बेचबिखन गरेर त्यसलाई त्यसको जग्गाबाटै चाहिँ मुनाफा आर्जन गर्ने गरी गर्न पाइँदैन, तुलनात्मक लाभ लिने काम चाहिँ जग्गाबाट गर्न पाइन्न भन्ने मान्यता त्यसमा त्यो चाहिँ त्यो ऐनको मनसाय हो मूल सुरुदेखिको होइन। अब त्यसको विपरीत हुने गरी र संविधानको पनि विपरीत हुने गरी, संविधानले त समाजवाद उन्मुख भनेको छ। अब समाजवाद उन्मुख भनिसकेपछि कुनै एउटा त्यो हदबन्दी छुटको जग्गालाई प्लटिङ गरेर त्यसको व्यापारीकरण गरियो भनेदेखि चाहिँ त्यो त राज्यको सम्पत्ति हो नि त, व्यक्तिले निजीकरण गरेर त्यसलाई फेरि चाहिँ व्यापारीकरण गर्ने जुन अहिले प्रक्रिया त्यो ऐनले चाहिँ त्यसलाई सहजीकरण गर्यो भन्ने हाम्रो मान्यता हो। यद्यपि त्यो ऐनको प्रावधानलाई बदर गरिएको छैन अहिले, त्यो अन्तर्गत भएको निर्णय चाहिँ बदर गरिएको छ। केही अपरिपक्व अवस्थाहरू, ती पूर्व शर्तहरू यो यो हुनुपर्छ, यो यो पूर्व शर्त पुरा भएपछि मात्रै प्राविधिक र व्यवस्थापकीय हिसाबले त्यसको सम्भाव्यता अध्ययन गरिसकेपछि, त्यो पुष्टि भइसकेपछि मात्रै त्यसको व्यवस्थापन गर्नुपर्छ भन्ने अहिले फैसला भयो। अब यो जग्गा भनेकै यो उत्पादनको साधन हो। जग्गालाई चाहिँ यसको समन्यायिक प्रयोग हुनुपर्छ, इक्विटेबल युज हुनुपर्छ यसको। अब जग्गा वितरणै पनि अब कतिपय त नहुनेलाई न्यूनतम एउटा जग्गा पनि चाहिने नेपालको आफ्नो परिवेशमा जुन चाहिँ भूमिको अधिकार छ त्यो केही वर्गहरूलाई मौलिक हककै रूपमा दिएको छ। तर यसको मूलत चाहिँ यसको प्रयोग चाहिँ समन्यायिक हिसाबले हुनुपर्छ। यसले चाहिँ यसले जग्गाकै कारणले पनि ठुलो डिस्प्यारिटी हुन्छ नि। हामीले त जुन चाहिँ सामन्तवादलाई उन्मूलन गर्ने भनेकै सामन्तवादको आधार भनेको जग्गा थियो। जग्गाबाट उनीहरूको साइज घटाइदिएपछि सामन्तवाद उन्मूलनलाई बिस्तारै सहयोग पुग्यो। अब त्यही जग्गा फेरि हदबन्दी छुट लिएको जग्गालाई चाहिँ फेरि चाहिँ एकदमै त्यसलाई व्यापारीकरण गर्न पाउने हो भनेदेखि त्यो समाजवाद होइन कि त्यसबाट चाहिँ पुँजीवाद, पुँजीवादमा पनि क्रोनी क्यापिटलिजम फस्टाउने भयो भनिसकेपछि संविधानले जुन बाटोमा हिँड भनेको छ त्यो बाटोमा नहिँडेर अन्त अन्त हिँडिने भयो। त्यस कारणले यो चाहिँ संविधान सम्मत हुँदैन। यो समाजवाद उन्मुख अर्थव्यवस्था राज्य प्रणालीमा यो चाहिँ सुसङ्गतिपूर्ण कुरा होइन भन्ने मान्यता हो। देशभरिमा धेरै उद्योगहरूले हदबन्दी छुट लिएका छन्। अब तुलनात्मक लाभ हुने भयो, सहरीकरण बढ्यो भनेदेखि त उनीहरूले विभिन्न अब चाहिँ म अब टाट पल्टेँ भनेर अथवा मेरो संस्था अब सेयर होल्डरहरूको बिचमा हाम्रो मत मिलेन, अब विघटन गरौँ भनेर पनि उनीहरूले आफ्नो हरिसाब फरफारक गर्नलाई नाममा बिक्री गर्न सक्ने भयो एउटा। अब यस्ता जग्गाहरूमा चाहिँ यो ठाउँमा अब यो जुन चाहिँ प्रयोजन थियो त्यो प्रयोजन अनुसार यसले चाहिँ उत्पादकत्व भएन, अब जान्छु भनेर एउटा चाहिँ बहाना बनाएर अन्त जाने, सस्तो ठाउँमा जाने, अनि त्यो महँगो ठाउँको चाहिँ त्यसलाई व्यापारीकरण गर्ने, घडेरी प्लटिङ बनाउने, घर घडेरी बनाएर बेच्ने हो, यो खालको परिस्थिति चाहिँ देखिने भयो। यो नीतिगत भ्रष्टाचार किन हो भने सुरुमा यो ऐन संशोधन नहुँदै पनि त्यतिखेरको मन्त्री परिषदले यो गिरिबन्धु टी स्टेटलाई त्यो सट्टापट्टाको अनुमति दिएको थियो। त्यतिखेर भक्तराज भारतीले मुद्दा गर्नुभयो, अन्तरिम आदेशले त्यसलाई रोकिदियो। अन्तरिम आदेशले के भन्यो भने यो सम्बन्धी कानुन नै छैन, कानुन नहुँदै किन यसो गरेको भन्ने कुरा भयो। अब कानुन बाधक भयो भन्ने भएपछि फेरि क्याबिनेटले के गर्यो भने अर्को चाहिँ संशोधन विधेयक ल्यायो र त्यो विधेयकलाई चाहिँ सिङ्गो चाहिँ हाउसले, दुइटै हाउसले चाहिँ पारित गरेर ऐन बन्यो, संशोधन भयो र त्यसबाट यो सट्टापट्टा बिक्री वितरण गर्ने प्रावधान आयो। भनिसकेपछि यो सबै प्रकरणमा पर्दा पछाडिबाट स्वार्थ समूहहरू र सरकारको बिचको जुन चाहिँ एक किसिमको त्यो चाहिँ नेक्सस बन्यो, त्यो नेक्ससबाट चाहिँ त्यसको प्रोडक्ट हो यो चाहिँ संशोधन त्यसको प्रोडक्ट हो। अब यो ऐन आउँदा बित्तिकै त्यो निर्णय पनि गरियो नि त, त्यसपछि ऐन आयो, त्यसपछि त्यस सँगसँगै नियमावली आयो, त्यसपछि आदेश आयो होइन, हदबन्दी छुट दिने सम्बन्धी आदेश, त्यसपछि निर्णय गरिहाल्यो। भनेपछि यसमा यो त्यो खालको देखिन्छ। सरकार अब बहिर्गमनमा जाने क्रममा थियो, त्यही बेलामा यस्तो निर्णयहरू गर्यो आफ्नो अन्तिम अन्तिम क्षणमा। त्यो त अब पहिले पनि समाचारहरू आएका हुन्। अब यो मन्त्री परिषदबाट निर्णय हुनुभन्दा अगाडि र पछाडि पनि चाहिँ धेरै करोडौँ करोडौँको चाहिँ लेनदेन भइसकेको छ, बैनाहरू भइसकेका छ। यसमा थुप्रै चाहिँ व्यापारिक घरानाहरू पनि संलग्न छन्, बिचौलियाहरू संलग्न छन्, माफियाहरू संलग्न छन् भनेर समाचारहरू आएका छन्। ती समाचारहरू विश्वसनीय समाचार नै छन्। यसले पूर्ण रूपमा त्यो बन्द चाहिँ गर्न सकेका जस्तो देखिँदैन अहिलेको यो संक्षिप्त फैसला हेर्दाखेरि। फेरि पनि यो चाहिँ शर्तहरू पुरा गरिसकेपछि यसको व्यवस्थापन गर भनेको छ। व्यवस्थापन भन्ने शब्द राखेका हुनाले त्यो धेरै सकारात्मक छ। व्यवस्थापन भनेको सामान्यतया यो बिक्री वितरण, यसलाई व्यापारीकरण गर्ने चिज होइन। एक ठाउँ सकेन, एक ठाउँ त्यो सम्भावना भएन भने अर्को ठाउँ जाने कुरा, व्यवस्थापन गर्ने कुरा मात्रै हो भने त ठिकै छ होइन। यसलाई चाहिँ बिक्री गर्ने होइन, अब कम्पनीको हिसाब फरफारक गर्नलाई भन्ने बहानामा बेचबिखन गर्ने, नाफा आर्जन गर्ने भनेदेखि त अहिले उद्योग धन्दा किन गर्नु पर्यो त? जग्गाबाटै फाइदा हुने भएपछि, जग्गा बेचेर फाइदा हुने भएपछि उद्योग धन्दा त गर्नु परेन त्यसपछि। अहिले त यही नै छ, नेपालभरि चलेको यही छ होइन। जग्गालाई यदि चाहिँ महँगो रेटमा बेच्न पाइन्छ भने, सट्टेबाजी गर्न पाइन्छ भनेदेखि चाहिँ अरू उद्योग धन्दा किन गर्ने भन्ने खालको यो चाहिँ यो मानसिकता देशभरि नै छ। अब त्यसैको उपज यो हो, बढी लाभ चाहिँ जग्गाबाट बढी लाभ हुने भावनाले यो हदबन्दी छुटका जग्गाहरूलाई पनि व्यापारीकरण गर्न खोज्या हो। अहिले कतिवटा कम्पनीहरूको आइरहेछ नि अहिले, उनीहरूले पनि त्यो चाहिँ निजीकरण गरिसकेपछि त्यसलाई घर घडेरी बनाएर बेचे, जबकि त्यो चाहिँ गर्न पाइँदैन थियो, त्यो पाइँदैन थियो। अब यहीँ पनि हरिसिद्धिको कुरा आएको छ, भृकुटी कागज कारखानाको आएको छ होइन। अब यसरी चाहिँ यो खास त यो हदबन्दीभन्दा बाहिरको जग्गा भनेको राज्यको सम्पत्ति हो, राष्ट्रिय सम्पत्ति हो यो। र यो चाहिँ मूलत यो सामाजिक न्याय होइन, देशको विकास, राष्ट्रिय हितमा प्रयोग गर्नुपर्छ यसलाई। यो चाहिँ कलेक्टिभ राइट्स हुनुपर्छ, यसमा सबै नेपालीहरूको चाहिँ कलेक्टिभ राइट्स, यो सामूहिक अधिकार हुनुपर्छ। यो हदबन्दीभन्दा बाहिरको जग्गा आफ्नो व्यक्तिगत हक, इन्डिभिजुअल राइट भनेको एउटा दायराभित्र हुन्छ, त्योभन्दा बाहिरको यदि जग्गा जमिन हो भने त्यसमा चाहिँ हामी सबैको सामूहिक हक हुनुपर्छ। र त्यो पनि अन्तर्पुस्ता न्याय होइन, इन्टरजेनेरेसनल जस्टिस हुने गरी त्यसलाई चाहिँ हामीले सुरक्षित गर्नुपर्ने हुन्छ। यसले ऐनको प्रावधान, नियमको प्रावधान र त्यो हदबन्दी छुट दिने आदेशलाई बदर गरेन यसले, त्यो कुरा स्पष्ट बन्यो। तर निर्णय त्यो चाहिँ 78 साल 1 महिना 13 गते भएको निर्णय, त्यतिखेरको मन्त्री परिषदले गरेको निर्णय जो गिरिबन्धु टी स्टेटको बारेमा थियो, त्यो निर्णय चाहिँ बदर भएको छ। र फेरि चाहिँ यस्ता खालका प्रस्तावहरू मन्त्री परिषदमा आउन सक्छन् र तर ती प्रस्ताव आउनको लागि अदालतले केही पूर्व शर्तहरू तोकेको छ, ती पूर्व शर्तहरू पुरा गरेर प्रस्तावहरू आउन सक्छन्। अब त्यतिखेर हामीहरू फेरि चनाखो हुनुपर्ने अवस्थाहरू छ।
नेपालखबर.com,